ठिक छ, ठिक छ।
नै भागौँ नै भाग। अब जे ज्ञान क्षमतामा आयो नै।
ठिक छ, ठिक छ, ठिक छ, आउँछ आउँछ आउँछ।
यो दुइटैको पर्छ। लीलाराम र रुपन्देही क्याम्पस। सरले भन्नुभएको थियो, विशाल सरले, किन उसलाई खेलाएन तिमीहरूले?
ठिक छ, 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 ठिक छ। कोही गर्न किपर। Bowling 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 bowling. ठिक छ, ठिक छ, विकेट सर, विकेट।
शाबास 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 शाबास। मामा हाई भागा त।
कलेज टुर्नामेन्ट यो विगत 10 वर्षदेखि भइरहेछ र यो संस्करण दशौँ संस्करणको यो तेस्रो दिन हो र हरेक दिन दुईवटा म्याच हुन्छ। यो T20 फर्मेटमा हो र अहिले यो अन्डर 19 को लागि फोकस गरेर हामी यो इन्टर कलेज टुर्नामेन्टहरू हामीले आयोजना गरिरहेका छौँ र यसमा चाहिँ नि अझै एउटा राम्रो खेलको विकास होस् भनेर यसमा चाहिँ नि बाहिरी कलेज बाहिरको दुईवटा खेलाडी पनि हामीले समावेश गर्न दिएका छौँ र यसले गर्दाखेरि यो खेलको स्तर अझै राम्रो हुने विश्वास गरिरहेको।
जसमा चाहिँ भैरहवा नम्बर 9 उच्च माविले विजय प्राप्त गरेको छ भने अहिले दोस्रो म्याच चलिरहेको छ। मुनलाइट सेकेन्डरी स्कुल र रूपन्देही लीलाराम माविमा चलिरहेको छ। अब एउटा इनिङ सकेछ, अर्को इनिङ आउनेवाला छ। यसरी नै साई ग्लोबल कप 26 गतेसम्म चल्नेछ। 26 गते यसको फाइनल हो। फाइनलमा एउटा एउटा म्याच हुन्छ भने अरू सबै दिन चाहिँ दुईवटा दुईवटा म्याच हुनेछ। यस साई ग्लोबल कप प्रतियोगितामा टोटल 32वटा टिमले सहभागी गरेको छन् र त्यो 32वटा टिम चाहिँ रूपन्देहीको प्रत्येक भागबाट आएको छ। एउटै कुनै भागबाट नभएर पूर्व, पश्चिम, उत्तर, दक्षिण सबै भागबाट आएको छ। र यो यस प्रतियोगिताको पहिलो एउटा जित भनौँ कि रूपन्देहीभरिलाई नै यसले समेटेको छ र सबैजना खुसी भइरहेको छन्। अहिलेसम्म कुनै पनि किसिमको विवाद आएको छैन। विवादरहित तरिकाले गइरहेको छ। पहिले पनि विवादरहित तरिकाले गइरहेको थियो। अनि अरू यसको बारेमा भन्दाखेरि पोहोर साल यो टुर्नामेन्ट गर्दाखेरि हामीले 16वटा टिमलाई आह्वान गरेका थियौँ भने 25वटा टिम पुगेको थियो भने अहिले चाहिँ यो साई ग्लोबल कपको यति चार्मिङ बढेको छ कि हामीले 16वटा आह्वान गर्दा 40वटा टिम चाहिँ दर्ता गराउन पुगेका थिए। तर हामीले चाहिँ केही प्राविधिक कारणले गर्दा हामीले 32वटा टिमले मात्र लिन पाएको छौँ र बाँकी 8वटा टिमले हामीले दर्ता दिएका छैनौँ। तर मलाई लाग्छ अब आउने समयहरूमा यो इन्टर लेभल कलेज टुर्नामेन्टको चार्मिङ अझै बढ्दैछ, अझै बढ्नेछ। मलाई लाग्छ पछि पछि यो 64सम्म पुग्छ होला, किनभने अहिले हामी आधा रूपन्देही जिल्लाभित्र आधा पनि +2 लेभल र कलेज लेभल पुगेका छैनौँ। आधा नपुग्दा पनि 40वटा टिमले यहाँ दर्ता गराउनु भनेको एउटा ठुलो र सफल।